पाल्पा जिल्लाको सबैभन्दा बढी पुरस्कार राशि सहितको वाइवाई तेस्रो ज्योतिपुञ्ज कप फुटबल प्रतियोगिता रामपुर नगरपालिका 7 किसान बारेमा सुरु भएको छ। ज्योतिपुञ्ज युवा क्लबको आयोजनामा आइतबार विशेष समारोहका बीच प्रतियोगिताको भव्य सुरुवात गरिएको हो। उद्घाटन समारोहमा लुम्बिनी प्रदेशका अर्थ उद्योग तथा पर्यटन समितिका सभापति राजु प्रसाद श्रेष्ठ प्रमुख अतिथि रहनुभयो। श्रेष्ठले ज्योतिपुञ्ज कप कालीगण्डकी क्षेत्रको ब्रान्डका रूपमा स्थापित भइसकेको उल्लेख गर्दै खेलकुद पूर्वाधार निर्माणका लागि प्रदेश सरकारले पहल गर्ने
सकारात्मक सोचको विकास गर्ने, हाम्रा युवाहरूलाई देश राष्ट्रभक्ति शक्ति र विकासको काममा अगाडि ल्याउनको लागि खेलकुद आयोजना गरिन्छ, जसले एउटा राष्ट्रिय पहिचान पनि बनाउँछ। खेलकुदमा जित र हार भन्ने कुरो स्वाभाविक त भइहाल्छ, तर खेलमा अनुशासन, एकता र राष्ट्रियतामा आत्मविश्वास गराउने यो टिमवर्क हो। त्यसले खेलले एउटा आत्मबलको वृद्धि पनि गर्छ भने खेल जसले जित्छ त्यसको हरेक कदममा उसले जितको हासिल गरेको हुन्छ। त्यसकारणले यो राष्ट्रियताको पहिचान, राष्ट्रको लागि विकासको लागि खेल एउटा अपरिहार्य चिज हो। त्यसैले यो फुली पाल्पा रामपुरमा राष्ट्रिय स्तरको खेल हुँदैछ, जुन ज्योतिपुञ्ज युवा क्लबले अगाडि बढाएको छ।
फुटबल खेलमैदान निर्माणको अभियान रामपुरको गौरवमा तपाईको योगदान भन्ने नारासहित प्रतियोगिता सुरु गरिएको हो। किसानबारीमै रंगशाला निर्माणका लागि रामपुर नगरपालिकाले 2 करोड रुपियाँ विनियोजन गरेको आयोजकले जनाएको छ।